अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय चितवनले सोमबार चितवनका शैक्षिक संस्था कन्सल्टेन्सीहरूको तथा केही किराना पसलहरूको अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले बजार अनुगमन र निरीक्षणका क्रममा शहीद चोकमा रहेको अनिल पान भण्डार पसल बन्द गराएको छ। बिना इजाजत र म्याद गुज्रेका खाद्य पदार्थ सो पसलमा राखिएको भेटिएकाले बन्द गराइएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत ओमनारायण शर्माले बताउनु भएको छ। नागरिकको स्वास्थ्य र सुविधालाई मध्यनजर गरी कार्यालयले विभिन्न समयमा खाद्य पसल, किराना पसल, औषधि पसल, फेन्सी पसल लगायतका स्थानमा अनुगमन पनि गर्ने गरेको छ। अनुगमन र निरीक्षणका क्रममा चितवनका शैक्षिक संस्था कन्सल्टेन्सीहरूको नियमपूर्वक सञ्चालन गरिएको पाइएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत शर्माले बताउनु भएको छ। बिक्री वितरणको लागि बन्देज गरिएको आचार्य स्वादिलो चुकमिलो पराजुली प्लास्टिकमा बिक्री वितरणमा राखिएको पाइएकाले बिक्री वितरण नगर्न निर्देशन समेत दिएको उहाँले उल्लेख गर्नु भएको छ।
दुई चारवटा हेरेँ, दुई चारवटा कन्सल्टेन्सी हेर्दाखेरि कन्सल्टेन्सीहरू केही नियमित पाइयो, एउटा मात्र चाहिँ दर्ता प्रक्रियामा रहेछ। प्रक्रिया पुरा नगर्दासम्म चाहिँ मैले चाहिँ अहिले तपाईँ आर्थिक कारोबार सञ्चालन नगर्नुहोस् भनेर भने। त्यसपछि एउटा चाहिँ यो शहीद चोकमा एउटा अनिल पान भण्डार भन्ने रहेछ। अनिल पान भण्डारले चाहिँ बिना इजाजत चाहिँ सञ्चालन गरेको पाइयो र उसलाई चाहिँ इजाजत लिएर मात्र सञ्चालन गर्नु भन्दा अहिले मैले बन्द गर्न निर्देशन दिएँ र अहिले बन्द हुँदैछ।
नेपाली कांग्रेसका नेता कुलबहादुर गुरुङले बीपी कोइरालाको नीति विपरीत फरक विचार भएका पार्टीसँग सहकार्य गरेकाले कांग्रेस संकटमा परेको बताउनु भएको छ। बीपी विचार राष्ट्रिय समाज चितवन शाखाले प्रकाशन गरेको बीपी कोइरालाका विचार दर्पण नामक पुस्तक सोमबार भरतपुरमा लोकार्पण गर्दै उहाँले सिद्धान्त र विचार नमिलेसँग सहकार्य गर्न नहुनेमा जोड दिनुभएको छ। सो समाजका केन्द्रीय अध्यक्ष समेत रहनुभएका गुरुङले पार्टीमा देखिएका समस्या सहज रूपले निराकरण गर्न सक्ने नेतृत्व नै सफल हुने बताउनु भएको छ। पूर्व मन्त्री गोविन्दराज जोशीले सैद्धान्तिक कमजोरीका कारण पार्टी कमजोर बन्दै गएको बताउनु भएको। अर्का पूर्व मन्त्री विनय ध्वज चन्दले पार्टीभित्र वैचारिक बहस चलाउनु पर्नेमा जोड दिनुभएको छ। बीपीको वैचारिक विचलनका कारण सत्ताका लागि अरू पार्टीसँग तालमेल गरेर चुनाव लड्नु परेको उहाँको आरोप रहेको छ। नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले प्रचण्ड चितवनबाट चुनाव लड्नु कांग्रेसका लागि चिन्ताको विषय नभएको भन्दै नेता कार्यकर्तालाई नआत्तिन आग्रह गर्नुभएको छ। जबरजस्ती बनेको गठबन्धनलाई अब भोट नहाल्ने उहाँको भनाइरहेको छ। फलानुलाई भोट हाल भनेर दिएको केन्द्रीय निर्देशनलाई अस्वीकार गर्ने उहाँले बताउनु भएको हो। कांग्रेस बोइलर कुखुरा जस्तो भएको भन्दै नेताहरूले आफ्ना कार्यकर्तालाई अरू पार्टीलाई भोट हाल भन्नुपर्ने अवस्था आएको बताउनु भएको छ। बीपी कोइरालाका विचार दर्पण पुस्तकमा विभिन्न लेखक र राजनीतिज्ञका बीपी कोइरालाका विचारसँग सम्बन्धित लेख रचना समावेश रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त 3 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका तर्फबाट सरकारका नवनियुक्त विज्ञान तथा प्रविधि मन्त्री दीपक बोहरा, वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे र उद्योग मन्त्री सुनिल बहादुर थापालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, मुख्य सचिव, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको पाँचौं पटक मन्त्रीमण्डल विस्तार भएको हो। यस्तै वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। सोमबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री पाण्डेले आफू जनप्रतिनिधि भएका कारणले मन्त्री बनेको भन्दै जनताको भावनालाई प्राथमिकतामा राखेर काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको हो। उहाँले आफू झण्डा हल्लाउनका लागि मन्त्री बनेको मात्र नभई जनताहरूको सहयोग गर्नका लागि मन्त्री बनेको समेत बताउनु भएको छ। अध्ययन संस्था पहाडिलो टार शाखा अञ्चल अद्वैत मार्ग भरतपुर चितवनमा आयोजित नारायणी अञ्चल स्तरीय विशेष सत्संग समारोह ज्ञान महाज्ञको समापन भएको छ। ज्ञान महाज्ञका नारायणी अञ्चल कोषाध्यक्ष बाबुराम सापकोटाले दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको थियो। शाखा प्रमुख नेत्रनाथ सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा हेमलाल पौडेल, नरनाथ पौडेल, हरिमान श्रेष्ठ, केशव पराजुली, कृष्णबहादुर पौडेल, दिल्ली प्रसाद पौडेल, दण्डपाणी अधिकारी जमुना सेडाई, लोकनाथ बास्तोला, दण्डपाणी अधिकारी जमुना सेडाई, लोकनाथ बास्तोला लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच संस्थाले 27 गते मंगलबार वीरेन्द्रनगर शाखा भरतपुर महानगरपालिका चितवन शाखामा सत्संग समारोह ज्ञान महाज्ञ हुने जनाएको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।